अध्यायको 6 पद हामी पढ्छौँ। पहिलो यूहन्ना 1 अध्यायको 6 पद।
परमेश्वरबाट पठाएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो।
पहिलो यूहन्ना
ए पहिले
उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ।
7 पनि पढिदिनुहोस्।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
हजुर, अनि दोस्रो थेसलोनिकी 2:1, दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पद होला।
जसका निम्ति
होइन, किनभने अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ, जसले मात्र अहिले रोकिरहेको छ।
ए सरी।
आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ।
अनि पहिलो कोरिन्थी 11 अध्यायको 28 पद।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस ज्योतिमा।
अनि यहाँ पहिलो भागमा हामीले र सङ्गतिको विषयमा अनि यहाँ बताएको छ, उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ र हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ भनिकन यहाँ यो कुरा बताएको छ, हैन। हामी उहाँको सङ्गतिमा छौँ त भन्छौँ, तर हामी अन्धकारमा हिँड्छौँ भने अनि त्यसमा चाहिँ सत्यता हुँदैन भनिकन यहाँ यो कुरा चाहिँ बताउनुहुन्छ प्रभु वचनले। अनि हामी जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ है। हामी जसरी प्रभु ज्योतिमा हुनुहुन्छ, यो सङ्गतिले एउटा ज्योतिलाई देखाउँदछ है। अझ हामी सङ्गतिमा जहिले पनि रहनुपर्छ, सङ्गतिमा रहिरहनुपर्छ है भन्ने कुरालाई। अनि जब सङ्गतिमा आउँछौँ हामीले आफूले आफूलाई देख्न सक्छौँ है। जसरी ऐनाको सामने हामी आफूलाई उभ्याउँदा है, अनि हाम्रो अनुहारमा के कस्तो दागहरू छ, के कस्तो खोटहरू छ है, हामीले त्यो देख्न सक्छौँ। अनि सोही प्रकारले यो प्रभुको वचन चाहिँ तपाईँहरू मेरो आत्मिक ऐना हो है। जब हामी यो ऐनामा प्रभु येशू मसीहसँग जब हामी सङ्गतिमा आउँछौँ है, यहाँ हाम्रो बिचमा केवल हामी मात्रै छैनौँ, यहाँ दिदीबहिनी दाजुभाइ मात्रै छैनौँ, हाम्रो बिचमा परमेश्वर पनि हुनुहुन्छ। यहाँ पिता पुत्र पवित्र आत्मा परमेश्वर है। अनि आत्मा प्राण शरीरको अनि यो सङ्गति हो। यस कारणले गर्दा आज हाम्रो बिचमा हाम्रो परमेश्वर हुनुहुन्छ। यसकारण आज उहाँको सङ्गतिमा हामी बोलाएका हौँ भनिकन पहिलो कोरिन्थी 1 अध्यायमा यो कुरा चाहिँ बताएको छ। अनि पहिलो कोरिन्थी 1 अध्याय अनि यसको 10 पदलाई पढिदिनुहोस्,
अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु।
माफ गर्नुहोस्, 9 पद, 1 अध्यायको 9 पद।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
हजुर, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हामीलाई बोलाउने परमेश्वर है, हामीलाई चुन्नु हुने परमेश्वर, हामीलाई छान्नु हुने परमेश्वर चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। यसको नै आउँछ, जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौ है। आज प्रभुले तपाईँलाई मलाई पुत्र ख्रीष्टको सङ्गतिमा के गर्नुभएको छ? बोलाउनु भएको छ। यसकारण अब यहाँ चाहिँ हाम्रो प्रभु येशूको उपस्थिति पनि छ आत्मिक प्रकारले है। हामीले उहाँलाई यो आँखाले देख्दैनौँ है, तर हाम्रो बिचमा उहाँ हिन्डुल गर्नुहुन्छ, हाम्रो बिचमा बस्नुहुन्छ है। प्रभुको वचनमा धेरैवटा प्रमाणहरू छ है। अनि हे सियोनकी छोरी रमाऊ भनिकन जकरियामा यो कुरा बताइएको छ है। यसकारण खुसी हो भनिकन भन्छ, किनभने आज हाम्रो प्रभु दुल्हा चाहिँ आज हाम्रो बिचमा बस्ने परमेश्वर, बास गर्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा यो आज धेरै जग्गामा आज प्रभुको वचनले यो कुरा चाहिँ बताउँदछ। परमेश्वर आफ्नो जनहरूसँग अनि आनन्द मनाउन चाहनुहुन्छ, आफ्नो जनहरूसँग खुसी हुन चाहनुहुन्छ भन्ने कुरा चाहिँ यो कुरा बताउँदछ। यस कारणले गर्दा आज हामी प्रभुको उपस्थितिमा हामी यहाँ छौँ है। यस कारण दाउदले पनि यो कुरा भन्छ, प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ भनिकन भन्नुहुन्छ है। यस कारण आज प्रभुको उपस्थितिमा छौँ, यस कारण प्रभुको उपस्थितिमा के छ? शान्ति छ, आनन्द छ है। अनि यही कुरालाई तपाईँले मैले महसुस गरिरहेका छौँ। अब यहाँ यो कुरा चाहिँ प्रभुको वचनबाट यहाँ केही कुरा हेर्न चाहेको कारण के हो भने अधर्मको रहस्यले आज यी दिनहरूमा काम गरिरहेको छ भनिकन बताएको छ है। आज साँच्चै हो, यी दिनहरूमा अधर्मको रहस्यले के गरिरहेको छ, काम गरिरहेको छ भन्छ है। यो दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदमा भन्दछ, किनभने अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ, उसले मात्र अहिलेसम्म रोकिराखेको छ, आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ भनिकन। अब यो रोक्ने व्यक्ति चाहिँ हाम्रो प्रभु येशू मसीह आत्मा परमेश्वर हुनुहुन्छ है, जसले रोकिराख्नु भएको छ। त्यो समय पुरा नभएसम्म प्रभुले त्यो रोकिराख्नुहुन्छ है। त्यस कारणले गर्दा आज यो अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको थियो। कसरी काम गरेको छ अधर्मको रहस्यले भन्दाखेरि है, हामी दानियलको किताब 12 अध्यायको 4 पदलाई पढिदिनुहोस् त। यहाँ यस प्रकारले आज यो दिनहरूमा पनि अधर्मको रहस्यले मण्डली मण्डलीमा काम गरिरहेको छ, आज जवानहरूको बिचमा काम गरिरहेको छ। त्यस कारण तपाईँहरूमा चाहिँ बहुत होसियार हुनुपर्छ है।
12:4।
हजुर,
तर तिमीले चाहिँ हे दानिएल, अन्तको समयसम्मका निम्ति यी वचनहरू बन्द गर र त्यस पुस्तकमा मोहर छाप लगाऊ। धेरैजना यताउता दगुर्ने छन् अनि ज्ञानको वृद्धि हुनेछ।
हाम्रो नयाँ बाइबलमा के लेख्छ भाइ?
तर तिमीले चाहिँ हे दानिएल,
होइन, यता त्यो नयाँ हो, पढ्नु।
अन्त्यको समयका निम्ति यी वचनहरू बन्द गर र यस पुस्तकमाथि मोहर छाप लगाऊ। धेरैजना यताउता दगुर्नेछन् अनि ज्ञानको वृद्धि हुनेछ।
यहाँ भन्छ दानियलको पुस्तकमा प्रभुले यो कुरा बताइराख्नु भएको छ कि अब अन्तिम दिनहरूमा है, यो समय हो, यो अन्तको दिन भनेको छ, यो समय हो है। अब हाम्रो प्रभुको आगमन चाहिँ नजिक छ। आजै दिनमा है आज धेरैको ज्ञान बढ्छ है, बुद्धि बढ्छ, यो राम्रो कुरो हो। ज्ञान बढ्नु भनेको कुरा राम्रो कुरा हो, नराम्रो कुरो होइन है। तर आज यो ज्ञान बढ्दा जब बढ्छ अनि साथसाथमा के पनि बढ्छ है, घमण्ड पनि बढ्छ। आउनुहोस् त पहिलो कोरिन्थी अनि 8 अध्यायको 1 पदमा पढिदिनुहोस्।
अब
8 1
8:1। अब मूर्तिलाई बलिदान चढाएका चिजहरूको विषयमा हामी जान्दछौँ। हामी सबैका ज्ञान छ। ज्ञानले मण्डली तुल्याउँछ,
पढ्नु।
यही हो। ज्ञानले मण्डली तुल्याउँछ, ए घमण्डी तुल्याउँछ, तर प्रेमले उन्नति गराउँछ।
है। आज ज्ञान बढ्नु भनेको कुरा चाहिँ राम्रो कुरो हो होइन, किनभने पहिलाका दिनहरूमा हाम्रो पूर्वजहरू पढालेखा थिएनन् है। अनि पढालेखा नभए तापनि उनीहरूले जुन शिक्षा उनीहरूलाई दिएको थियो त्यो शिक्षा अनुसार सोझो प्रकारले उहाँहरूले सेवा गर्नुहुन्थ्यो है। अहिलेको जेनेरेसनमा धेरैजनाहरू पढालेखा छन्, बुद्धिमानी छन् है, यहाँसम्म आफूलाई अगमवक्ता हुँ पनि भन्न सकिसकेका छन् है। यसकारण भेदको कुराहरू, वचनको रहस्यको कुराहरू प्रकाश उनीहरूलाई प्रशस्त मात्रामा छ। यस कारणले गर्दा आज मण्डलीमा अधर्मको रहस्यले कसरी काम गरिरहेको छ भन्दाखेरि जब ज्ञान बढ्यो अनि ज्ञानको साथसाथमा के पनि बढ्यो, घमण्ड पनि बढ्यो है। मण्डलीमा घमण्ड आउनु चाहिँ राम्रो कुरो होइन हैन, घमण्ड बढ्नु चाहिँ राम्रो कुरो होइन हैन। यसकारण प्रिय आज तपाईँ र म चाहिँ एकदमै होसियार हुनुपर्छ हैन। आज हाम्रो जीवनमा पनि यो घमण्ड आउनु सक्छ, अरे म त केही जानेको छु है, त्यो बुढो मान्छेभन्दा है मलाई त्यो थोरै मसँग बुद्धि छ, मसँग त्यो पढाइ लेखाइ मेरो डिग्री छ है, अनि यस्तो प्रकारको कुराहरू हाम्रो जीवनमा आउन सक्छ। यस कारणले गर्दा आज यस्तो कुराले आज मण्डलीमा के ल्याउँछ अनि गडबडी ल्याउँछ। आज मण्डलीमा अधर्मको रहस्यले आज काम गरिरहेको छ। अनि कसरी अब यहाँ यो घमण्ड जब बढ्छ अनि मत्तीको सुसमाचार अनि यहाँ भन्छ 24:12 पदमा भन्छ न, प्रेम सेला अधर्म बढेको हुनाले भनिकन 24:12 पद पढिदिनुहोस् त।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
हजुर। अब यो घमण्डले चाहिँ आज पापलाई देखाउँछ है।
घमण्डले एउटा आफ्नो आज त्यो पापलाई देखाउँछ। पापमा चाहिँ अब मण्डलीमा चाहिँ है उन्नति हुँदैन हैन, पापले उन्नति गर्न सक्दैन है। अनि यहाँ घमण्ड पनि बढ्यो, साथसाथमा अब के भन्छ अधर्म पनि बढ्यो है। अधर्म पनि दिनमा बढिरहेको छ। जति मान्छे घमण्डी भयो त्यति नै अधर्म बढिरहेको छ। त्यहाँ कसरी आफ्नो ज्ञानलाई उपयोग गर्दा हैन, प्रभुको घरमा कसको शासन चल्नुपर्छ भन्नुहोस् त? हाम्रो शासन है, प्रभुको शासन चल्नुपर्छ है।
होइन प्रभु।
प्रभु यहाँ हाम्रो बिचमा उहाँ हाम्रो राजा हुनुहुन्छ है, उहाँ हाम्रो अनि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है। अनि उहाँको प्रभुत्व उहाँको हातमा छ, उहाँको राजदण्ड उहाँको हातमा छ। यसकारण प्रभुको घरमा प्रभुको शासन चल्नु पर्दछ। आज हामी कतिचोटि हाम्रो ज्ञान बढेको कारणले गर्दा हामीले आफ्नो बुद्धि आफ्नो ज्ञानलाई लगाउँछौँ हैन, अनि आफ्नो सिपलाई लगाउँछौँ हैन। अनि यस कारणले गर्दा आज प्रभुको घरमा के हुन्छ, गडबडी आउँछ है। प्रभुको घरमा विभाजन हुन्छ है। प्रभुको घरमा अनेकता भाइ भाइको बिचमा मनमुटाव आज यो कुरा चाहिँ आउँदछ है। यस कारण आज यी दिनहरूमा किन यो अधर्मको रहस्यले आज काम गरिरहेको छ भन्दा हैन, तपाईँहरू मेरो जीवनमा के छ, हामीले अन्धकारलाई फाल्नै चाहँदैनौँ, हाम्रो जीवनमा सधैँ साँचिराख्न चाहन्छौँ। यस कारण प्रभुको वचनले के भन्नुहुन्छ, यूहन्ना सुसमाचार 3 अध्याय अनि यूहन्ना सुसमाचार 3 अध्यायमा यो कुरा बताइएको छ। 3 अध्यायको 19 पद यहाँ प्रभुले यो आरोप लगाउँदै हुनुहुन्छ है। 19 पद पढिदिनुहोस् न।
अनि
अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए।
हजुर, 20 पद।
किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछन् र त्यसका कामहरूका दोष प्रकट नहुन् भनेर ज्योति कहाँ आउँदैनन्।
यो स्पष्ट लेखेको छ। परमेश्वरले यो आरोप लगाउँदै हुनुहुन्छ है। के आरोप लगाउँदै हुनुहुन्छ? ज्योति संसारमा आएको छ, किन ज्योतिमा सबै कुरा देखिन्छ है, छर्लङ्गै हुन्छ हैन। ज्योतिमा हामीले कुनै कुराहरू लुकाउन सक्दैनौँ हैन।
हो
आज यस कारण आज तपाईँले मेरो जीवनमा प्रभुले जीवनको ज्योति तपाईँलाई मलाई दिनुभएको छ यूहन्ना 8:12 अनुसार हैन। जो उहाँको पछाडि लाग्छ उसले जीवनको ज्योति पाएको छ है। तपाईँले मैले जुन दिन उद्धार मुक्ति पायो त्यो दिन तपाईँ मेरो हृदयमा अनि पवित्र आत्माको छाप लागेको छ अनि हामी ज्योतिको सन्तान भएका छौँ। यस कारणले गर्दा आज हाम्रो भित्र चाहिँ है यो अन्धकार दुष्ट कामहरू भएको कारणले गर्दा आज मण्डलीमा गडबड आउने कारण चाहिँ त्यो कुरा पनि हो है। कसरी हामी भाइ भाइको विरोधमा गनगन गरिराख्छौँ है। गनगन यो अन्धकारको काम हो कि होइन?
हो
रिस गर्नु अनि भाइको विरोधमा डाहा गर्नु हैन, अनि विरोध गर्नु, एक दोस्रा कान फुक्ने कुराहरू गर्नु है, अनि कुरा बोक्नु हैन, कुरा बोक्न कति आज यस्तो कुराहरूले मण्डलीमा चाहिँ गडबड ल्याउँछ है। आज यो कुरा पनि एउटा सत्य कुरा हो। यी दिनहरूमा यस्तो मण्डलीमा किन विभाजन भइरहेको छ? मण्डलीमा आज यो ज्योतिमा तपाईँहरूमा आउन नचाहेको कारणले गर्दा ज्योति तपाईँहरू मेरो जीवनमा चम्किन चाहन्छ, प्रभुले चम्काउन चाहनुहुन्छ, तर हामीले अन्धकारलाई पक्रिरहेका छौँ है। अन्धकारलाई छोड्नै चाहँदैनौँ, रिस गरिरहेका हुन्छौँ, डाहा गरिरहेका हुन्छौँ, झगडा गरिरहेका हुन्छौँ, विरोध गरिरहेका हुन्छौँ, एक दोस्राको कुरा काटिरहेकै हुन्छौँ हैन। यस्तो आफ्नो ज्ञान अगाडि राखिरहेकै हुन्छौँ हैन। यस्तो कुराले आज यो ज्योतिलाई हाम्रो जीवनमा आज चम्किन हामीले दिइरहेका छैनौँ, किनभने हाम्रो काम चाहिँ के छ? दुष्ट छ, हो कि?
हो
हाम्रो काम दुष्ट छ है, हाम्रो सोच विवेक दुष्ट छ अनि अशुद्ध छ। यस कारणले गर्दा आज यस प्रकारले आज मण्डलीमा गडबड आउँछ। यस कारण आज यो जवान भाइ बहिनीहरूलाई यो सल्लाह छ है। आज हाम्रो ज्ञान बढ्छ, प्रभुले ज्ञान बढ्नु भनेको राम्रो कुरो हो है। किनभने एउटा मान्छे, साधारण मान्छे एउटा डाक्टर हुन्छ, राम्रो कुरो होइन र?
हो
हो नि त होइन। एउटा इन्जिनियर हुन्छ, राम्रो कुरा हो, फाइदाको कुरा हो, देशलाई फाइदा हुन्छ, समाजलाई फाइदा हुन्छ। एउटा डाक्टर भयो भने, इन्जिनियर भयो भने कति कुराहरूमा अनि कृषक अब जेटिओ भयो भने खेती किसान गर्नेलाई फाइदै हुन्छ, ज्ञान बढ्छ, त्यो राम्रो कुरा।
तर तपाईँ मेरो जीवनमा के बढ्नु हुँदैन? घमण्ड बढ्नु हुँदैन है। तपाईँले मैले यो कुरालाई सधैँ याद गर्नुपर्छ है। जब जब तपाईँ मेरो जीवनमा यस्तो कुराहरू आउँछ है, म केही हुँ है, म पनि केही हुँ नि त भन्ने हामीले सोच्छौँ आफैलाई भने यो कुराले उन्नति हुँदैन। यस कारण उन्नति चाहिँ केले हुन्छ? प्रेमले हुन्छ है। प्रेमले उन्नति गर्छ। यस कारण प्रभुको वचनले यो कुरा बताउँदछ कि आज आरोप चाहिँ यो हो, ज्योति संसारमा आएको छ अनि मानिसले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे है, किनकि तिनीहरूको कामहरू दुष्ट थिए भनिकन प्रभुको वचनले यो आरोप लगाइरहेको छ है। आज तपाईँले मैले पनि जाँच्नुपर्ने कुरा यही हो कि आज हाम्रो जीवनमा यो ज्योतिमा छौँ हामी है, सङ्गतिमा छौँ, अनि सङ्गतिको द्वारा हाम्रो जीवनलाई हामीले जाँचिरहेका छौँ, प्रभुको वचनद्वारा हामीले जाँचिरहेका छौँ कि हामीले आज यो संसारमा बुद्धि बढ्यो, ज्ञान बढ्यो, घमण्ड पनि बढिरहेको छ, अनि संसारमा अधर्म पनि बढिरहेको छ है। ज्ञान बढ्छ, बुद्धि बढ्यो, अनि घमण्ड पनि बढ्यो, अनि त्यो साथसाथमा के पनि बढ्यो, अनि अधर्म पनि बढ्यो। यस कारणले गर्दा त्यो आज यो अधर्मलाई बढ्न दिनु हुँदैन। अनि बुद्धि ज्ञान बढे तापनि राम्रो कुरो हो, तर हामीले घमण्ड चाहिँ बढ्न दिनु हुँदैन है। हामी जहिले पनि आफूलाई नम्र बनाउनुपर्छ है। दाउदले जब जब घमण्ड उनको जीवनमा आउँथ्यो, म त राजा हो है भनिकन उनले सोच्थ्यो, तब उसले आफ्नो अगाडि सिंहासनको अगाडि त्यो लौरो र झोली राखेको हुन्थ्यो अरे क्या है, राख्थ्यो। जब त्यो लौरोलाई हेर्थ्यो, अरे त त गोठालो पो होस् त है। प्रभुले दाउदलाई केबाट चुन्नु भएको भन्दा गोठालोबाट चुन्नु भएको होइन। यस कारणले गर्दा आज त्यो कुरालाई दाउदले त्यो सिंहासनको अगाडि त्यो लौरो र त्यो झोलालाई, गोठालोले बोक्ने त्यो झोलालाई अगाडि सिंहासनको अगाडि राखेको थियो है। जब जब उनमा घमण्ड आउँथ्यो त्यो कुरालाई हेर्थे, अनि फेरि त त गोठालो होस् है। हामीले पनि आज यो प्रभुको वचनलाई हेर्नुपर्छ होइन, प्रभुलाई हेर्नुपर्छ, म के हो र है, म त एउटा है घुर्यान सरकको मान्छे है, एउटा निकम्मा व्यक्ति हुँ है। प्रभुले अनुग्रह दिनुभयो म तुच्छलाई आज भनिकन हामीले यो कुरो सोच्नुपर्छ होइन। यस कारणले गर्दा प्रिय आज यो घमण्डले चाहिँ कहिले पनि हाम्रो जीवनमा फाइदा दिँदैन है, फाइदा मण्डलीमा ल्याउँदैन। अनि साथै घमण्डले चाहिँ मण्डलीमा के ल्याउँछ? अधर्म बढ्छ। अनि अधर्म बढ्यो भने मण्डलीमा के हुन्छ? अशान्ति हुन्छ है। यस कारणले गर्दा प्रेम सेलाएर जान्छ, भाइ भाइको प्रेम हराएर गइरहेको छ आज दिनमा। प्रेम कम्ती हुनुको कारण चाहिँ यही हो है। तबभन्दा म जान्ने छु, तबभन्दा म केही हो है। आज बुढो पाकाहरूलाई त है, जसले प्रभुको मेहनत गरे, प्रभुमा परिश्रम गरे, मण्डलीहरू स्थापित हुँदै गए, पूर्वको मान्छे पूर्वतिर लखाट्नुपर्छ अब है। यति साह्रो ज्ञान बढ्यो क्या, पूर्वको मान्छे चाहिँ पूर्वतिर लखाट्नुपर्छ। प्रभुको दासहरूले कसैलाई भेदभाव नराखिकन है, सबलाई समाटेर है प्रभुमा परिश्रम गरेर मेहनत गरेर अब अहिलेको दिनहरूमा यस्तो भइरहेको छ के, छुट्याइरहेछ पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको। आज यो छुट्याउने काम चाहिँ भएछ। किन? अधर्म बढेको कारणले गर्दा है, प्रेम सेलाएको कारणले गर्दा आज मण्डलीमा प्रेम कम्ती छ। यस कारणले गर्दा प्रिय तपाईँहरू मैले आफूलाई जाँच्नुपर्छ, साँच्चै तपाईँ मेरो हृदयमा प्रेम छ कि छैन? हाम्रो भाइ बहिनीको लागि हामी सबैको, हामी हाम्रो भाइ बहिनीहरूको लागि हाम्रो हृदयमा कति प्रेम छ, कतिको प्रार्थना गर्छौँ। प्रेम छ भने हामीले के गर्छौँ? प्रार्थना गर्छौँ, एकजना एक दोस्रालाई सम्झना गर्छौँ है, एक दोस्रालाई यसरी सङ्गतिमा डोराउँछौँ, सङ्गतिमा बोलाउँछौँ है, आउनुहोस्, आउनुपर्छ भनिकन हामी एकअर्कालाई उत्साह दिन्छौँ, प्रेरणा दिन्छौँ है। प्रेमले के गर्छ? उन्नति गर्छ, मण्डलीको उन्नति गर्छ है, हाम्रो आत्मिक जीवनमा उन्नति आउँछ। यस कारण यो कुरा चाहिँ हो। अनि यस कारण अब प्रभुको वचनले के भन्दछ अन्तिममा रोमीको किताब 13 अध्याय, अब रात धेरै बितिसकेको छ, अब दिन नजिक आउँदैछ है। अब हामीले के गर्नुपर्छ? अब अन्धकारको कामलाई हामीले हाम्रो जीवनबाट फालिदिनुपर्छ अब है। यो सल्लाह दिन्छ है, 13 अध्याय पढिदिनुहोस्, 11 पद, 12 पद, 13 पद पढिदिनुहोस् न।
अनि समय चिन, अब त निन्दाबाट ब्युँझने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ।
समय चिन्ह। हजुर हजुर
रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ।
हजुर।
यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार भिरौँ।
कस्तो सल्लाह आज प्रभुले तपाईँलाई दिनु भएको छ दिनमा।
अब समयलाई चिन भनिकन भन्दैछ हैन। यो अन्तिम समय हो हैन, अन्तिम घडी। अब यो दिन, अब यो संसारको अन्त नजिक आएको छ हैन। अब हामीले समय चिनिरहेको, संसारमा भइरहेको घटनाले यो कुरा बताइरहेको छ है। अब हाम्रो प्रभु येशू मसीहको आगमन नजिक छ। प्रभु आफ्नो दुलही मण्डलीलाई लिनको लागि अब आउँदै हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ है। अब हामी सबै हाम्रो जीवन भएको रिसलाई, घमण्डलाई, हाम्रो जीवन भएको मूर्खतालाई हामीले फाल्नुपर्छ अब है। कोही भाइ बहिनीसँग हाम्रो रिस छ है, एबी छ है, अनि त्यो कुरालाई तपाईँले मैले मिलाइहाल्नुपर्छ है। अब यो अन्धकारको कुरालाई हामीले फालिदिनुपर्छ, जुन कुराले तपाईँले मेरो जीवनमा फाइदा दिँदैन है। हाम्रो पारिवारिक जीवनमा, मण्डली जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा जुन कुराले फाइदा दिँदैन त्यस्ता कुरालाई हामीले के गर्नुपर्छ, फालिदिनुपर्छ है। यस कारण प्रभुको वचनले यो कुरा भन्छ। अब निन्द्राबाट बिउजिने घडी आइसकेको छ भनेको छ है। अब निन्द्राबाट बिउजिने समय होइन, अब हाम्रो प्रभुको आगमन ढोकामा छ। यसकारण अब हाम्रो प्रभु कतिखेर आउनुहुन्छ हामी जान्दैनौँ। यसकारण हामी हरसमय प्रार्थना गर्नुपर्छ, प्रार्थना गरिराख्नुपर्छ एक दुसराको लागि है। मण्डली भनेको के हो? एउटा परिवार हो होइन, एउटा परिवार हो। एउटा भाइलाई दुःख पर्छ, सबै दुखित हुनुपर्छ है। एउटा अङ्ग, यो शरीर, मण्डली भनेको त शरीर हो है। अब यो सानो अङ्गलाई चोट लाग्यो भने सबै शरीरलाई दुख्छ होइन। अनि एउटा खुसी छ, अब यहाँ कतिले खुसी हुन्छ, हामी पढ्दाखेरि हामी फर्स्ट सेकेन्ड आउँथ्यौँ त्यतिखेर, अनि हामीलाई अबिर लगाइदिन्थ्यो, माला लगाइदिन्थ्यो होइन, फर्स्ट आयो भनेर, सेकेन्ड आयो भनेर है। अब यो सबै शरीर चाहिँ के हुन्छ, यो घाँटीमा माला त लगायो नि त होइन, तर सबै शरीर चाहिँ खुसी होइन, एकदम आनन्दित है। यसकारण आज हामी मण्डली चाहिँ यस्तो हुनुपर्छ यी दिनहरूमा है। हामी एकअर्काको दुःखमा दुःखी, सुखमा सुखी हामी हुनुपर्छ। एक दुसराको लागि प्रार्थना गर्नुपर्छ, एक दुसराको उन्नति चाहनुपर्छ, भलाइ चाहनुपर्छ है। चाहे आफूलाई घाटा किन नहोस्, अरूको फाइदा हामीले चाहनुपर्छ होइन। यस कारण घाटा त हुँदैन, जसले शिक्षा दिन्छ प्रभुले उसलाई पनि दिन्छ नि त होइन। प्रभुले हामीलाई दिएन भने हामीले तपाईँहरूलाई दिन सक्छौँ? सक्दैन। यस कारणले गर्दा प्रभुले अझै दिनुहुन्छ। अनि जसले ठिक शासन गर्छ अनि बुद्धि दिन्छ प्रभुले होइन। त्यस कारण शासन गर्न बुद्धि चाहिन्छ, समझ चाहिन्छ है। त्यस कारणले गर्दा प्रिय हो, आज यो प्रभुले तपाईँहरूलाई यो कुरा बताइरहनु। यस कारणले गर्दा यहाँ भन्छ अन्धकारको कामहरू यहाँ भन्छ रात धेरै बितिसक्यो, दिन नजिक आइपुगेको छ, यस कारण अन्धकारको कामहरू फालौँ र ज्योतिको हतियार भिरौँ, यहाँ हतियार भिरौँ भनिकन भन्छ। अब अन्धकारको कामहरू है, ठेस लगाउने कुराहरू, ठक्कर दिने कुराहरू, बाधा दिने कुराहरू, अब यो कुरालाई सबै निकालेर हामी के दियौँ, फालिदिउँ हाम्रो बिचबाट होइन। हामी कसैमा पनि यस्तो कुरा हुनु हुँदैन है। जातित्व कुराहरू, भेदभावको कुराहरू है, अनि रिस, डाह, घमण्ड, मूर्खता है, अनि कुरा काट्ने बानीहरू, अनि अरूलाई डिमोसन गर्ने कुराहरू हामीले कहिले पनि गर्नु हुँदैन। यो सबै कुरा आज तपाईँ र मैले हाम्रो हृदयलाई जाँचौँ। अब यस्तो कुरालाई हामीले निकालेर अब त्यसलाई फालिदिउँ, त्यो कुराले मण्डलीलाई फाइदा दिँदैन है। त्यस कारणले गर्दा अब हामी ज्योतिको हतियार धारण गरौँ भनिकन हुन्छ है। ज्योतिमा प्रेम, मेलमिलाप छ होइन, प्रेमले उन्नति गर्छ। प्रेमको विषयमा धेरैवटा कुरा छ। पहिलो कोरिन्थी हामी 13 अध्यायमा हामी प्रेमको विषयमा हामी प्रशस्त पाउँछौँ है। प्रेमले धेरै फाइदा हाम्रो जीवनमा ल्याउँछ। अब त्यति कुरालाई हामी सर्टकटमा हेरेर हामी सकिहाल्छौँ। ल, प्रेमको विषयमा पढिदिनुहोस्, कति पददेखि छ 13 अध्यायको 4देखि पढिदिन्छ पढेर।
4। प्रेमले खुबै सहन्छ र दयालु हुन्छ।
हजुर, सहन्छ, दयालु हुन्छ, डाहा गर्दैन,
प्रेमले डाहा गर्दैन, प्रेमले प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नो भाइलाई खोज्दैन, आफ्नो भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन,
हजुर हजुर हजुर, भलाइ, हजुर, रिसाउँदैन, खराबी आफूलाई तपाईँको विरोधमा खराबी गरे तापनि त्यो खराबीको हिसाब उसले राख्दैन,
अधर्ममा आनन्दित हुँदैन,
अधर्ममा त्यो आनन्दित हुँदैन।
तर सत्यतामा आनन्दित हुन्छ।
यति कुरा होइन। अनि पढ्नु 7 पनि पढिदिनुहोस्।
त्यसले सबै कुराहरू सहन्छ, सबै कुराहरू विश्वास गर्छ, सबै कुराहरूको आशा गर्छ, सबै कुराहरूमा धीरज धर्छ।
सहन्छ, विश्वास गर्छ, हजुर, है। आज प्रेमले चाहिँ कति धेरै फाइदा रहेछ होइन।
आज यो कुरालाई तपाईँले मैले धारण गरौँ। यो ज्योतिलाई हामीले धारण गर्नुपर्छ हाम्रो जीवनमा है। अब अन्धकारको कामलाई हामीले फालिदिएर यो ज्योतिको कुरालाई तपाईँले मैले धारण गरौँ। यसले मण्डलीमा उन्नति ल्याउँछ है। यसले मण्डलीमा है एक दुसराको उत्साह दिने काम गर्छ है। त्यसकारण प्रिय आज तपाईँले मैले कतिको मण्डलीमा उत्साह दिइरहेका छौँ, कतिको एकअर्काको लागि प्रार्थना गरिरहेका छौँ, कति हामी ज्योतिमा हिँडिरहेका छौँ है, कतिको हामीले ज्योतिको अन्धकारको कुरालाई हामीले घृणा गरिरहेका छौँ, फालिदिइरहेका छौँ है। कि साँच्चै हामी हाम्रो जीवनमा कतिको घमण्ड बढिरहेको छ है, हाम्रो जीवनमा कतिको आज अधर्म हाम्रो जीवनमा बढेर आइरहेको छ है। अधर्मले त कसैको भलाइ चाहँदैन नि त होइन, आफ्नो मात्रै भलाइ चाहन्छ। सेकी गर्नु, घमण्ड गर्नु है। अन्तिम दिनमा यस्तो पो हुन्छ भनेको दोस्रो तिमोथी 3 अध्यायमा सर पढिदिनुहोस्, त्यहाँ पनि यो कुरा बताएको छ। अन्तिम दिनमा अधर्म बढेको कारणले गर्दा अझ मान्छेको जीवन यस्तो पो हुन्छ त। दोस्रो तिमोथी 3 अध्याय कति?
तिमोथीको होइन?
हजुर, यो पनि जानिराख।
अनि यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने,
हजुर, आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने,
पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुने, अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुट दोष लाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवादी, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोजमजालाई प्रेम गर्ने, भक्तिको भेष धारण गर्ने र त्यसको शक्ति इन्कार गर्ने हुनेछन्।
पालन नगर्ने, बैगुनी, हजुर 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 है। आज यहाँ यो कुरा बताएको छ। भक्ति त धारण गर्छ होइन, देख्दाखेरि विश्वासी जस्तै है, एकदम बाहिर देख्दा त एकदम गालामा यता हिर्काइदिए पनि यता पनि थाप्ला जस्तो देखिन्छ, तर हृदयमा चाहिँ के छ? यस्तो पापहरू बोकेर हिँड्छ होइन। यो अधर्मको रहस्य। आज यस्ता कुरालाई तपाईँले मैले फाल्नुपर्छ होइन। हाम्रो जीवन बाहिर पनि जस्तो छ, भित्री पनि त्यस्तै हुनुपर्छ होइन। प्रभुले त्यो चाहनुहुन्छ है। त्यसकारण त्यो हो, आज प्रभुले यो इच्छा राख्नुभएको छ। त्यस कारणले गर्दा आज हामी आफैले आफूलाई जाँच्छौँ है, कतै हाम्रो जीवनमा यस्ता कुराहरू छन् कि होइन। हामीले आफू आफूलाई जाँचेर अनि प्रभुको शरीर र रगतबाट हामीले भाग लिनेछौँ। हामी यो 11 अध्यायको 28 पद हामी सबैजनाले पढौँ अनि हामी सक्छौँ। ल खोल्नुहोस्, पहिलो कोरिन्थी 11:28। ल पढौँ। तर मानिसले आफैले आफूलाई जाँचोस् र त्यसै रोटी खाओस् र कटोराबाट पियोस्। प्रभुले तपाईँलाई मलाई सहायता गरेका होस्। सबलाई जय मसीह।